मेलिङ गैरीगाउँ निवासी लगभग 70 वर्षीय छेगु लिम्बूको घरको अवस्था अति नै सोचनीय रहेको छ। वर्तमानमा एक्लै बस्दै आएकी वृद्धा छेगु लिम्बू आफ्नो हातमुख जोड्नको आफ्नो घरको नजिकमा रहेको चियाको बुट्टाहरूबाट चियापत्ती टिपेर तयार पारी बिक्री गर्ने गर्छन्। बोल्न सक्षम लिम्बू चिया बगानमा बिघामा काम गर्थिन्। वर्तमानमा चिया कमान बन्द रहेकोले तिनलाई आफ्नो हातमुख जोड्न पनि हम्मे हम्मे परिरहेको छ। यसरी चियाको बुट्टाबाट टिपेको अलिअलि चियापत्ती गाउँमा बेचेर तिनले आफ्नो निम्ति खाना जुटाउने प्रयास गरिरहेकी छिन्। तिनलाई यसरी भोकै अवस्थामा रहने स्थिति भएपछि गाउँका मानिसहरूले खाना दिने, बिमारीको अवस्थामा औषधि ल्याइदिने कार्य गरिरहेको थाहा लागेको छ। आफ्नो हातमुख जोड्न हम्मे हम्मे रहेको अवस्थामा घर बनाउने खर्च निकाल्न तिनको निम्ति आकाशको फल सरह बनेको छ। धेरै लामो समयदेखि छेगु लिम्बू यस्तो शोचनीय अवस्थाको घरमा बसिरहेको भए तापनि सरकारी निकाय अनि विकास बोर्डको नजर तिनको घरमा पर्न सकेनन्। फर्कालेर बोल्न नसक्ने वृद्धा लिम्बूलाई दिव्यज्योति सेल्फ हेल्प ग्रुप तिनले स्वास्थ्यबारे जानकारी लिन भर्खरै पुगेको थियो। वृद्धा लिम्बूले अहिलेसम्म कुनै वृद्धा भत्ता पाएका छैनन्। तिनको भोटर कार्ड भए तापनि अहिलेसम्म आधार कार्ड भने बनिन नसकेको थाहा लागेको छ। तिनले आधार कार्डको निम्ति पञ्जीकरण गराए तापनि अहिलेसम्म तिनको आधार कार्ड आएको छैन। तिनको शोचनीय अवस्थाको घरमा कुनै बिजुली बत्ती छैन। बर्खाको समयमा तिनको घर चुहेर पानी कागज ओढेर बस्न पर्ने अवस्था तिनको रहेको छ।
म अहिलेसम्म बस्दा कति वर्ष पनि घर बस पर अहिले बसेर बुवा लिएर आएको छन्।
पेन्सनहरू पनि त छैन नि उसको है।
बुढेसकालमा
आधार कार्ड छैन है? आधार कार्ड यस्तो आधार कार्ड छ?
पाइनँ।
छैन। खिचेको है?
म आँखा देख्छु पर लाउँछु र।
पासबुक छ कि छैन? पासबुक छ? पासबुक छ? पासबुक ब्याङ्कको छ पासबुक पहिलाको छ है। पेन्सन पाउँदैन है। आधार कार्ड छ? आधार कार्ड
होइन, पाइनँ।
खिचेको है माथि?
खिचेको नि सानो उडेर खिचेको खै।
पाएन है?
बुझेर पढ्दाको तैँले चिज पहिला मेरो खै।
छैन, आएन, आउँछ भन्नुभयो त हो। माथि के अरे अफिसमा उयो छैन, पेन्सन छैन है? छैन नि बिचरा।
हजुर,
चस्मा लाउनु।
मेरो आँखा
एसएचजीले बनाइदिएको, मैले होइन, हाम्रो ग्रुपले बनाइदिएको ल, त्यसो भन्नु, सबैजना मिलेर बनाइदिएको।
आँखा राम्रो देख्नु लाउँछु, केही देख्दिनँ, खै देख्दिनँ केही। फेरि भारी आमा।
उसको वासस्थान चाहिँ गैरी गाउँ, लोवर कलेज भेली गैरी गाउँ होइन, त्यस्तो भन्नु पर्यो है।
म त खिचिरहेको पहिला खिचेर।
गैरी गाउँ वार्ड नम्बर 7मा पर्छ है। उसको चाहिँ अब उयो के अरे आधार कार्ड खिचेको है, आधार कार्ड पनि आएन। अनि ब्याङ्कको पासबुक पनि पहिलाको सानो छ उसको पासबुक, ब्याङ्क त्यो सानो पासबुक चाहिँ अहिले चलेको छैन है। अन्त उसको पेन्सन पनि भएको छैन।
बुहारी पुरा।
पेन्सनको लागि हामीले अफिसमा पनि कुरा गरिदिएको थियो है। अब आधार कार्डै मेन हो भनेर भन्यो, आधार कार्ड छैन, अब आधार कार्ड बनाइदिनु पर्नेछ। अन्त यो चस्मा पनि हामीले एसएचजीबाट बनाइदिएको। अनि अस्ति दसैँभरि बिमारी भएको थियो है बिचरा, पत्ती टिपेर खान्छ, चियापत्तीहरू बेच्छ, फाल्टु 1-2 केजी पत्तीहरू टिपेर खान्छ। अन्त त्यो चियापत्तीहरू बेचेर नै उसले के केहरू किनेर खान्छ। अब अहिलेसम्म उसको के अरे छ, उसको हस्बेन्ड पनि छ, उसको के अरे झर्केको छोरा पनि छ, उसको आफ्नो छोरा पनि छ। त्यो छोरा पनि उतै बस्छ के अरे गान्तोकमै। अनि त्यो छोरा अर्को झर्केको छोराहरू पनि उतै गान्तोकमै बस्छ, छोरीहरू पनि। ऊ चाहिँ एक्लै थियो यहाँ है, उसको हस्बेन्ड पनि गान्तोकमै बस्छ। ऊ चाहिँ एक्लै भएको कारण चाहिँ अब उसलाई अब के अरे उसको रासन कार्ड पनि नभएको कारणले चाहिँ उसले रासिन अब यता उताबाट ल्याउँथ्यो, अरूहरूकोबाटै मागेर अब हामीले अलिअलि दिन्थ्यौँ है, त्यस्तो गरेर खाँदै थियो। अब गाउँकोले पनि हेर्छ उसलाई, अलिअलि खानेकुराहरू दिन्छ, सबैले हेर्छ अब बिचरा भनेर। उसको आफ्नो माइती घरहरू पनि छ, उनीहरूले पनि हेर्छ अलिअलि, र पनि एक्लै बस्छ बोजू चाहिँ यहाँ। उसको घर पनि यस्तो अवस्था छ, अब के भन्नु त्यो भने राम्रो है।
अब उसको अहिलेसम्म पेन्सन पनि भएको छैन। ऊ एसटीमा पर्छ, सुब्बा हो। उताबाट हो भने पनि अब माइतबाट पनि तामाङ हो। नभएको कारणले चाहिँ पेन्सन भएको छैन बिचरा।